अन्तर्राष्ट्रिय स्तरमा निरन्तर खस्किरहेको नेपाली फुटबल अनि सधैँ मैदानको समस्या खेलाडी र खेलप्रेमीको टाउको दुखाइको विषय बनेको छ। नेपालमा एउटै मात्र रहेको दशरथ रङ्गशाला पनि पुनर्निर्माणको क्रममा रहेकाले प्रतियोगिता गर्न तत्काल असम्भव छ। त्यसैले पनि राष्ट्रिय खेलकुद परिषद राखेपाले च्यासल मैदानलाई अन्तर्राष्ट्रिय स्तरको वैकल्पिक फुटबल मैदान बनाउने तयारी गरिरहेको छ। अखिल नेपाल फुटबल संघ एन्फाको स्वामित्वमा रहेको ललितपुरको च्यासल खेल मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन केही दिन अघि एन्फा र राखेपा बीच सम्झौता समेत भएको थियो। खेल मैदान निर्माण गर्नका लागि युवा तथा खेलकुद मन्त्रालयले बजेट निकासा गर्ने बाचा गरिसकेको छ।
डिपिआर बनाउने काम एन्फाले गर्नेछ र आवश्यक सम्पूर्ण बजेट नेपाल सरकारले उपलब्ध गराउनेछ र त्यो कामलाई चाहिँ हामी सम्पन्न गर्छौँ। त्यसको निम्ति नेपाल सरकार अर्थ मन्त्रालयसँग हाम्रो समझदारी भएको छ। त्यसमा लाग्ने कति पैसा लाग्छ यो सीमा छैन। हामी 10 करोड, 15 करोड, 20 करोड, 25 करोड जति लाग्छ नेपाल सरकार बिहोर्न तयार छ।
एन्फाले मैदान र लाइट बनाउनेछ भने बाँकी निर्माणका कार्य राखेपाले गर्नेछ। करिब 10,000 देखि 15,000 दर्शक क्षमताको मैदान निर्माणका लागि सरकारले यो आर्थिक वर्षमा 4 करोड बजेट विनियोजन गरिसकेको छ। टेन्डर आह्वानपछि 15 महिनामा बनाइसक्ने राखेपाको लक्ष्य रहेको छ।
एग्रिमेन्टमा 15 महिना भनेर भनेको छ। अब त्यो 15 महिना चाहिँ कन्स्ट्रक्सन गर्नको लागि एग्रिमेन्ट भएको समयदेखि 15 महिना काउन्ट गर्नुपर्छ होला, किनभने हामीलाई सपोज उताबाट डकुमेन्ट्सहरू ढिला आयो भने चाहिँ हामीले त्यसैलाई 15 महिनामा इन्क्लुड गर्यो भने चाहिँ त्यो हुँदैन होला। त्यो 15 महिना भनेको चाहिँ एग्रिमेन्ट भएदेखिको 15 महिना हो। अनि त्यसपछि चाहिँ त्यो फुटबल ग्राउन्ड अब यसको अल्टरनेटकै रूपमा हुन्छ र प्यारापेट र स्पेक्टेटर्स क्यापासिटी चाहिँ कम हुन्छ।
खेल मैदान निर्माणका लागि अहिले एन्फाले च्यासल स्थित मैदानको विस्तृत अध्ययन गरिरहेको छ। एन्फाले च्यासल मैदानको विवरण राखेपालाई बुझाएपछि निर्माण गर्नका लागि कुल बजेट कति लाग्ने भन्ने कुराको टुङ्गो लाग्नेछ। त्यसपछि टेन्डर आह्वान गर्ने राखेपाले जानकारी दिएको छ।
सबै डकुमेन्ट्सहरू राष्ट्रिय खेलकुद परिषदलाई दिने र त्यो डकुमेन्टको आधारमा हामीले यहाँबाट एस्टिमेटहरू सबै स्वीकृत सदस्य सचिवज्यूबाट स्वीकृत गराएर अनि त्यसको टेन्डर अवार्ड परिषदले नै गर्छ र निर्माण सम्बन्धी सबै कामहरू चाहिँ परिषदमा पैसा आएको भएर परिषदले गराउँछ र अरू मैदानमा टर्फ राख्ने र अनि फ्लड लाइटहरूको काम चाहिँ एन्फा आफैले गराउने भन्ने सम्झौता भएको छ।
त्यसो त अन्तर्राष्ट्रिय स्तरको खेल मैदान निर्माण हुने भएपछि सबै खेलाडीदेखि खेलप्रेमीसम्म उत्साहित देखिएका छन्। तर खेलकुदका अन्य योजना जस्तै विवाद उत्पन्न भई निर्माण कार्यमा ढिलाइ भए यसको प्रत्यक्ष असर समग्र मुलुककै खेल क्षेत्रमा पर्ने निश्चित छ। अन्तर्राष्ट्रिय स्तरको च्यासल फुटबल मैदान निर्माण गर्नका लागि राष्ट्रिय खेलकुद परिषदले तयारी थालिसकेको छ। वैकल्पिक रूपमा रहेको च्यासल खेल मैदान निर्माण हुने भएपछि प्रतियोगिता सञ्चालन गर्नका लागि केही हदसम्म सहज पुग्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा सरोज तामाङ, च्यासल, ललित।